सधैँ व्यस्त रहने राजधानीको सडक शुक्रबार भने सुनसान रह्यो। अत्यधिक सवारी चापले कोलाहल हुने काठमाडौँ आज भने शान्त बन्यो। 2074को संविधान जारी भइसकेपछिको दोस्रो स्थानीय निर्वाचनमा प्रवेश पास पाएका बाहेक अन्य सवारी साधनलाई सञ्चालनमा रोक लगाएपछि देशभरका सडकहरू सुनसान रहन पुग्यो। स्थानीय तहको निर्वाचन भइरहँदा सवारी चाप निकै कम देखियो। काठमाडौँमा अत्यावश्यक सवारी पास लिएका बाहेक अन्य गाडीहरू गुड्न पाएनन्। सवारी साधन गुड्न नपाइने बारे पहिले नै जानकारी गराए पनि केहीले जानकारी नभएकै कारण आफूहरूले सवारी साधन प्रयोग गरेको बताइरहेका थिए। सरकारको नियम उल्लङ्घन गरेर चलाएका सवारी साधनलाई काठमाडौँ ट्राफिकले कडा चेक जाँच गरेर रोक्ने काम गरेका थिए। यसरी सरकारको नियम उल्लङ्घन गर्नेहरू गन्तव्यको बीच बाटोमा नै रोकिन बाध्य भए। कारबाहीमा पर्नेहरूले साँच्चीकै समस्यामा परेर अत्यावश्यक कामकै लागि बाहिर निस्कन परेको बताए। कारबाहीमा परेका यात्रुहरू ट्राफिक प्रहरीबाट छुट्ने आशामा 3-4 घण्टासम्म कुरेर नै बसे। नियम उल्लङ्घन गरी कारबाहीमा परेका सवारी साधन मतदानको अवधि सकिएपछि भने सवारी धनीलाई नै बुझाइएको छ। एम्बुलेन्स, खानेपानी, दमकल, दुध, तरकारी बोक्ने सवारी साधन, दूरसञ्चार, शववाहन, विद्युतको गाडी जस्ता अत्यावश्यक सेवा दिनेलाई भने ट्राफिक प्रहरीले निर्वाध सञ्चालन गर्न दिएको थियो।
अब त्यस्तै गरेर हामीहरूलाई स्पष्ट रूपमा अनि कस्तो कस्तो गाडीहरूलाई छोड्ने भनेर निर्देशन पनि आएको छ, जसमा चाहिँ एम्बुलेन्स, खानेपानी बोक्ने ट्याङ्कर, दुध बोक्ने सवारी साधन, दमकल, दूरसञ्चार अनि केबल, शव वाहन, अस्पतालका यो स्वास्थ्य कर्मीहरू, अनि त्यस्तै आएर फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, तरकारी, फलफुल, विद्युत सेवा जस्ता अत्यावश्यक सेवाका जुन सवारी साधनहरूलाई हो तिनीहरूलाई हामीले रोकटोक गरेका छैनौँ। त्यस्तै त्यो बाहेक अब यो त्रिभुवन विमानस्थललाई अर्को प्रायोरिटी छ। त्रिभुवन विमानस्थलमा जति पनि यात्रुहरू आवत जावत गरिराख्नु भएको छ, उहाँहरूले प्रयोग गरेको सवारी साधनलाई हामीले अवरोध गरेका छैनौँ।
यसरी कारबाहीमा पर्ने दुई पाङ्ग्रे सवारी साधन 1300 भन्दा बढी र चार पाङ्ग्रे सवारी साधन पनि झन्डै 1300को सङ्ख्यामा कारबाहीमा परेका छन्।